सबैलाई अनुरोध र आग्रह के हो भने पूर्वाग्रहबाट बाहिर आउँ। समावेशिताको व्याख्यालाई संविधान संशोधन गर्नुपर्ने हो कि राष्ट्रिय सहमति गर्नुपर्ने हो, पुनर्व्याख्या गरौँ र यो मुलुक बनाउनको निम्ति र यो मुलुकका शक्तिका स्रोतहरूको पहिचान गरौँ र सबैलाई स्थान दिउँ। त्यो भनिरहँदा राजनीतिक दलहरू प्रष्ट तपाईँहरू हुनुहुन्छ, तपाईँहरू बिनाको व्यवस्था कसैले परिकल्पना गर्न सक्दैन, तपाईँहरू डराउनै पर्दैन, ढुक्क हुनुहोस्, व्यवस्था त्यही हो। तर यो मुलुकको इतिहासदेखि वर्तमानसम्म तपाईँसँग आज मैले कुरा गरिरहँदा सबैभन्दा इमान्दार राज्य शक्तिको स्रोत को थियो भन्दा त सबै नेपाली जनताले आज मसँग विमति गर्दैनन्, त्यो राज संस्था गर्नुहुन्छ भने पनि बहस गरौँ। तर जोसँग स्वार्थ होला उहाँ चाहिँ विमति राख्नुहुन्छ होला, जोसँग स्वार्थ छैन आज निस्वार्थ रूपमा नेपाली जनताको आवाज हो भनेर नारायण हेटीबाट जनताको नासो जनतालाई नै बुझाए भनेर राजदण्ड दिएर हिँड्ने त्यति बेलाको सर्वशक्तिमान राज संस्थाको प्रमुख अहिले पनि जीवित हुनुहुन्छ नि त, हामी माझमै हुनुहुन्छ त। 23 र 24 पछि आएको 25 को बिचमा उहाँले इच्छा राखेको भए त गद्दीमा धुलो पुस्न मात्रै बाँकी थियो होला, तर किन बस्नु भएन? उहाँको चाहना किन बनेन फेरि आएर गद्दीमा बस्ने? किनकि मैले फेरि भन्दैछु, समावेशिताको पुनर्व्याख्या गरेर हरेक नेपालीले, हरेक शक्तिका स्रोतहरूले, राजनीतिक दलहरूले, नागरिक समाजले, निजी क्षेत्रले सबैले मनन र महसुस गरेर नेपाली मौलिकताको व्यवस्था, प्रजातान्त्रिक व्यवस्था सहितको एउटा चाहिँ देशलाई जोड्न सक्ने अभिभावक संस्था चाहियो, जो संस्था चाहिँ आजको मितिमा इतिहासदेखि बडा महाराजाधिराजदेखि राजा ज्ञानेन्द्रसम्म आइपुग्दा सबैभन्दा इमान्दार संस्था राज संस्थै थियो भन्दा कुनै विदेशीको किताब पनि पल्टाउनु पर्दैन, 5 स्टार होटलमा बहस पनि गर्नु पर्दैन, अनि कुनै वाद, माओवाद, लेनिनवाद, मार्क्सवाद, के के वाद भनेर नेपाली जनतालाई अल्झाउनै पर्दैन।
तपाईँ यो निष्कर्षमा कहिले पुग्नुभयो डाक्टर साहब?
46 सालको राज संस्था नै गलत हो, राज संस्था फ्याल्नुपर्छ भनेर हिँड्ने तपाईँसँग बोलिरहेको सुरेश तिवारी म नै हो। तर त्यति बेला एउटा युवा, त्यति बेला एउटा चाहिँ विभिन्न वाद, वादै वाद पढाइयो। वादहरूमा सायद मैले वादमा कमी कमजोरी छन् भन्न खोजेको होइन, त्यसको प्रयोगमा कमी कमजोरी हुन्छ।